डाक्टरकै लापरवाहीले बिरामीको मृत्यु भयो भन्दै बिरामीका आफन्तले डाक्टरलाई नै आरोप लगाउँदै कुटपिट गर्ने तिनैजनालाई हुने भयो यति ठुलो सजाय। के बिरामीको मृत्यु हुनुमा डाक्टरको पनि हात थियो त? दर्शकवृन्द नमस्कार, तपाई यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। करिब 3 दिन पहिला नेपालगञ्जको भेरी अस्पतालमा घटेको घटनाले यति बेला सामाजिक सञ्जाल जताततै निकै नै तहल्का मचाइरहेको छ। जब उपचार गर्ने डाक्टरमाथि नै हातपात भएपछि अब हामी नयाँ बिरामीलाई कदापि पनि एडमिट गर्न सक्दैनौँ भन्दै डाक्टर र नर्सहरूको आक्रोश व्यक्त छ। भेरी अस्पतालमा बिहिबार भएको हातपातको घटनाको कारण अन्य दुईजना बिरामीको पनि निधन भएको छ। दाङका मानबहादुर रावत लगायतको समूहले तोडफोड गरी चिकित्सक तथा नर्समाथि आक्रमण गर्दा अस्पतालमा भएका अन्य बिरामीको उपचार बाधा पर्न गई मृत्यु भएको थियो। अस्पतालमा कार्यरत एक चिकित्सक अनुसार बेड नम्बर 7 र बी 41 उपचार बिरामीको निधन भएको थियो। उनीहरूको क्रमशः बिहिबार राति 1:15 र 12 बजे मृत्यु भएको अस्पतालले जनाएको थियो। निधन हुने दुवै स्वास्थ्यकर्मीका परिवार थिए। अस्पतालले बिहिबार भएको घटना अत्यन्तै पीडादायी भएको जनाएको छ। 52 वर्षीय कोरोना संक्रमित दिल्ली बहादुर रावत अस्पतालमा जेठ 4 गते भर्ना गरिएको अस्पतालले जनाएको थियो। चिकित्सकका अनुसार उनको अवस्था पहिलेदेखि नै निकै नै नाजुक भएको थियो। बिहिबार साँझपख बिरामीलाई धेरै गाह्रो भएपछि चिकित्सकले उनलाई भेन्टिलेटरमा राखेका थिए। बिरामी पक्षले बेला बेलामा मेरो बिरामीलाई केही भएमा सबैले चड्कन लगाउँछु र एक एकलाई गिट्छु भन्ने जस्ता धम्कीहरू पहिलेदेखि नै दिँदै आएका थिए। बिहिबार साँझ मृतक रावतको अक्सिजन सेचुरेसन खटेका भेन्टिलेटरमा राखेर बिरामी बचाउन प्रयास गरियो तर चिकित्सकले भने तर हरेक प्रयास गर्दा पनि बिरामीलाई बचाउन सकेनन्। बिरामीको मृत्युको घोषणा गरेसँगै बिरामीका भाइ छोरा अर्थात् अन्य व्यक्तिहरूले नर्समाथि आक्रमण गरेका थिए। यतिबेला सामाजिक सञ्जालमा पनि सबै नेपालीहरूको एउटै चासोको विषय र प्रश्न रहेको छ कि यदि गल्ती थियो भने पुलिस प्रशासन थियो, पुलिसले खबर गर्नुपर्ने, यसरी नर्समाथि नै हातपात गर्नु उनीहरूको ठुलै गल्ती हो भनेर सबैले सल्लाह सुझाव पनि दिइरहेका छन्। आफ्नो ज्यानको बाजी लगाएर बिरामीको उपचार गर्दा आफूहरूमाथि नै आक्रमण भएको भन्दै भेरी अस्पतालका स्वास्थ्यकर्मी यतिबेला आन्दोलनमा उत्रिरहेका छन्। न आफ्नो ज्यान भनियो न त परिवार भनियो, आन्दोलनमा सहभागी नर्सहरूले भने आज त्यसको परिमाण झेलियो। उनीहरू एक आपसमा अङ्गालो मार्दै भक्कानिरहेका छन्। भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएका दाङ तुलसीपुरका दिल्ली बहादुर रावतका भाइ मानबहादुर रावतले भेन्टिलेटरमा नराख भन्दा भन्दै चिकित्सकहरूले जबरजस्ती राखेपछि दाईको मृत्यु भएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका मानबहादुरले स्वास्थ्य पेजसँग फोनमा भेन्टिलेटरमा बिरामीले नराख भन्दा भन्दै जबरजस्ती राखेका कारण दाई दिल्लीको मृत्यु भएको दावी गरेका छन्। घटनाबारे जानकारी दिँदै उहाँले हाम्रो आग्रह अटेरी गरेर किन भेन्टिलेटरमा राखियो भनेर सोध्ने क्रममा चिकित्सक र तथा स्वास्थ्यकर्मीसँग भनाभन हुँदा स्थिति तनावपूर्ण बनेको उहाँको जिकिर छ। चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको भन्दै मानबहादुर सहित उहाँका दाई र मृतकका छोरा प्रहरी हिरासतमा छन्। उपचारका क्रममा कोरोना संक्रमित बिरामीको मृत्यु भएको निहुमा आफन्तले हातपात गर्दै लखेटेपछि भेरी अस्पताल नेपालगञ्जका चिकित्सक तथा स्वास्थ्यकर्मीले ज्यान जोगाउनको लागि एक तला माथिबाट कुद्नु परेको छ। अस्पतालका चिकित्सकका अनुसार करिब 9:30 बजेतिर कोभिड वार्डमै आएर स्वास्थ्यकर्मीमाथि कुटपिट गर्न थालेपछि ज्यान जोगाउन चिकित्सक र नर्सहरूले एक तला माथिबाट कुद्नु परेको बाध्यता बताएका छन्। ड्युटीमै रहँदा हातपात हुन लागेपछि अस्पतालका doctor Chandra Prasad Sahu, staff nurse Ashni Gurung, Sadichha Gaire र वन्दना श्रेष्ठले ज्यान जोगाउनकै लागि अस्पतालको एक तला माथिबाट यसरी भाग्नु परेको हो। स्वास्थ्य खबरका अनुसार ती बिरामीलाई दाङबाट रेफर भएर 10 दिन अघि यहाँ ल्याइएको थियो। उहाँको स्वास्थ्य सिफारिस अर्थात् सिरियस भएर सुरुदेखि नै आइसियुमा राखिएको थियो। उहाँहरूले यही भेरी अस्पतालमै राखेर उपचार गर्ने भन्ने निर्णय गरेपछि 10 दिन अघिदेखि नै आइसियुमा राखेर उहाँको उपचार भइरहेको थियो। बिहिबार राति 9 बजेतिर उनको अवस्था एकदमै नाजुक भयो। एउटै वार्डमा दुईजना बिरामी एकैपटक सिरियस थिए। मैले एकजना बिरामी हेर्दा हेर्दै मेरो साथीले दाङको बिरामी हेर्दै हुनुहुन्थ्यो। उहाँहरूको अवस्था सिरियस भएर भेन्टिलेटरमा राख्ने कुरा भयो। उहाँलाई भेन्टिलेटरमा राख्न लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको थियो भनेर डाक्टरहरूले बताएका छन्। तर मृतकका आफन्तले भने भेन्टिलेटरमै राखेकै कारण दाईको मृत्यु भएको हो, त्यसकारण हामी डाक्टरहरूमाथि हात उठाउन बाध्य भएका थियौँ भनेर उनीहरूको दबाब छ। बिरामीका आफन्तले पहिलेदेखि नै हाम्रो बिरामीलाई के भयो भने हामी तपाईलाई छोड्दैनौँ भनेर निकै नै धम्की दिइरहेका थिए। बिरामीको मृत्यु हुने बित्तिकै उहाँको आफन्तलाई जानकारी पनि गराइएको थियो। त्यसपछि एकैपटक 8-10 जना व्यक्तिहरूको ग्रुप आएर ड्युटीमा रहेका एकजना स्टाफको घाँटी समातेर पिट्न थाले। त्यसपछि ड्युटीमा रहेका अन्य चिकित्सक र नर्स क्याबिनभित्र गएका थिए। मृतकका आफन्तहरूले क्याबिनको ढोका भाँचेर भित्र आएपछि त्यहाँ भएका एकजना डाक्टर र 3 जना नर्स बाथरुममा लुक्न गएका थिए। मृतकका आफन्तहरूले बाथरुमको पनि ढोका फोड्न लागेपछि बाथरुमको झ्यालबाट बाहिर निस्किएर अस्पताल भवनको एक ताल माथि करिब 20 मिटरको हाइटबाट हाम फालेर ज्यान जोगाउन परेको उनीहरूले बाध्यता जनाएका छन्। सो क्रममा एकजनाको खुट्टामा चोट पनि लागेको छ। पछि मृतकका आफन्तहरूले बाहिर आएर पनि झगडा गरेका थिए। झगडा गर्ने व्यक्ति नेता नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य शङ्कर पोखरेलका नजिकको मान्छे भएको यतिबेला खुलासा भएको छ। डाक्टर देवेन्द्र आचार्यले फेसबुकमा लेखेर यस्तो भनेका छन् कि यो अपराधीलाई के गर्दा ठिक होला, भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात गर्ने प्रमुख अभियुक्त उहाँ नै हुनुहुन्छ। मानवराज नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य शङ्कर पोखरेलले जनाएका छन्। अस्पतालमा कार्यरत नर्सहरूले सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग राखेका छन्। चिकित्सक र नर्समाथि यसो गर्ने 3 जना मृतकका आफन्तलाई गैराती नै प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखेको बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणाले जानकारी दिएका थिए। घटनाको छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टको संयोजकमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ। नेपाल नर्सिङ संघको बाँकेकी अध्यक्ष लक्ष्मी केसी ओलीले भेरी अस्पतालमा श्रृङ्खला विरुद्धमा स्वास्थ्यकर्मीमाथि भएका घटनाले काम गर्ने वातावरण नभएको बताउँदै घटनामा संलग्नता दोषीमाथि कारबाही गरी स्वास्थ्यकर्मीलाई शान्तिपूर्ण वातावरणमा निर्भीकताका साथ काम गर्ने वातावरण मिलाउन माग गरेका थिए। दर्शकवृन्द, तपाईहरू आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। गल्ती कसको थियो त तपाईहरू आफै नै छुट्याउन सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया पक्कै पनि तलको।